प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको सुरक्षा चुनौतीको सामना गर्नका लागि सुरक्षा निकायलाई सधैँ तयार रहन निर्देशन दिएका छन्। नेपाली सेना सैनिक प्रतिष्ठान खरिपाटीमा नेपाली सेनाको अधिकृत क्याडेट तालिम र पदीकृत हुँदा क्याडेट तालिमको आयुक्त पद प्रदान कार्यक्रममा सम्बोधन गर्दै उनले मुलुक अहिले शान्तिपूर्ण अवस्थामा रहे पनि भविष्यमा आउन सक्ने खतरातर्फ सजग हुनुपर्ने औलाएका हुन्। प्रधानमन्त्री ओलीले भने, हाम्रो देशभित्र केही अतिवादी तत्त्वहरू हिंसात्मक गतिविधिमा सक्रिय हुन थालेका छन्। देशमा जाति र क्षेत्रीय नाममा द्वन्द्व फैलाउन सक्ने खतरा देखिएको छ। यी विषयहरू सुरक्षा चुनौतीको रूपमा आउन सक्छन्, यसतर्फ सचेत हुन आग्रह गर्दछु। प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षाका विभिन्न आयामको जानकारी लिई 21औं शताब्दीको मुख्य चुनौती र खतरा साइबर सुरक्षाका लागि भरपर्दो योजना बनाएर सुरक्षा निकाय सम्बन्धी समन्वय गर्ने आग्रह गरे। नेपाली सेनाले देश निर्माण र शान्ति सैनिकका रूपमा विश्वमा चिनिएको छ भन्दै उनले प्रशंसा समेत गरेका छन्।